ल आज हामीले के ग्रामर पढ्न गइरहेछौँ भने भिएसटी प्लस आत्तनी अत्तनी यत्तनी, भिएसटी प्लस आत्तनी अत्तनी यत्तनी। यसले के अर्थ दिन्छ त? एको कारणले भन्दाखेरि पनि ठिकै होला अथवा एको परिणाम स्वरूप भन्दा पनि ठिक हुन्छ है। एको परिणाम स्वरूप अथवा एको कारण स्वरूप, कुनै काम गरेको कारण स्वरूप निस्कने नतिजालाई व्याख्या गर्दाखेरि हैन, निस्किएको नतिजालाई व्याख्या गर्दाखेरि विशेष गरी प्रयोग हुन्छ। यो चाहिँ मैले त पहिल्यैदेखि पढाउँदै आएको थिएँ आउनु त हैन बेसिकमा, तर अहिले एडभान्स बुकमा पनि राखिदिएको छ। अहिलेको नयाँ बुकमा चाहिँ यो ग्रामर राखिदिएको छ। यो चाहिँ अलिकति धेरै मान्छेहरू झुक्किन्छन् पनि यो ग्रामरमा, त्यही भएर अलि विशेष गरी ध्यान दिनु होला। योसँग अलिकति झुक्किने चाहिँ के हो त भन्दा भिएसटी प्लस गोनास भनेको के हो त भन्दा यो पनि एउटा काम गरेर अर्को काम भएको हुन्छ, त्यहाँ पनि यहाँ पनि के हुन्छ त एउटा काम गरेर अर्को काम भएको हुन्छ है। त्यही भएर अलि झुक्किने हो। हुन त उन्नुन हुए पनि एउटा काम पछि अर्को हुन्छ भने त त्यो के हुन्छ त एउटा काम सकेर अर्को गर्छु हैन, यो गर्छु र मैले त्यो गर्छु भने जस्तो हो त्यो चाहिँ हैन। यो चाहिँ के हुन्छ त अलिकति गोनास चाहिँ मुख्य प्रायोरिटीमा राखेको कामलाई मा चाहिँ के जोडिएको हुन्छ गोनास, लगभग उस्तै उस्तै जस्तो हो हुन त हैन। अलिकति अगाडिको काम चाहिँ प्रायोरिटीमा राखिएको गोनास जहाँ जोडिएको हो त्यसलाई चाहिँ मुख्य प्रायोरिटीमा राखिएको हुन्छ है। त्यस्तो व्याख्या गर्नु पर्यो भने चाहिँ के हुन्छ त गोनास अथवा यी सकेर यस्तो काम गरिसकेर भन्ने हुन्छ। एउटा काम गरिसकेर अनि अर्को गर्ने खालको सन्दर्भमा नै व्याख्या हुने हो हुन त। तर जस्तै उन्नुन हुएमा पनि त्यसमा चाहिँ यो पछि यो गर्छु भने जस्तो हैन, यो चाहिँ यो काम गरिसकेर अर्को गर्छु भन्ने खालको हो के हैन, अलिकति त्यहाँ भिन्नता छ है। तर योभन्दा अलि धेरै नै फरक हो, तर यस्तै यस्तै हो कि सर भनेर यहाँ धेरै स्टुडेन्टले पनि सोधिराख्नुहुन्छ हैन। यही क्लासमै पनि कमेन्टमा पनि गोनासासँग झुक्कियो सर यो धेरै भन्नुभएको हुन्छ। त्यही भएर विशेष गरी झुक्किन किन पर्दैन भने जस्तै एको कारणले मात्रै यसमा अर्थ लगाइयो भने त अनि झुक्किहाल्छ नि त है। एको कारण स्वरूप भन्नु पर्यो नि त, एको कारण स्वरूप भयो भने झुक्किँदैन है। अथवा एको परिणाम स्वरूप हैन, कुनै काम गरेको परिणाम स्वरूप यस्तो हुन गयो है भनेर सुनाएको हो हैन। यस्तो काम गरेको परिणाम स्वरूप यस्तो हुन गयो है नतिजा भनेर सुनाएको हो आत्तनी अत्तनी अत्तनीले है। तर यो चाहिँ के हो त भन्दा यस्तो काम गरिसकेर मैले यस्तो गर्छु अथवा फलानाले यस्तो गर्छ भन्ने हो है। त्यही हिसाबले चाहिँ के हुन्छ त यो चाहिँ भइसकेको हुन्छ हैन, काम भइसकेको हुन्छ। यो चाहिँ घर हुनै बाँकी भएको पनि हुन सक्ला, किन भन्दा यो काम चाहिँ मुख्य प्रायोरिटीमा छ भन्ने कुरालाई अभिव्यक्त गर्न आउने हो यो चाहिँ हैन। यो चाहिँ कम्प्लिट भइसकेरै अनि त्यही अनुसारको यस्तो नतिजा आयो भन्ने खालको हुन्छ के है। अब यहाँ हेर्नु त व्याख्या पनि यहाँ गरिदिएको छ। कुनै काम गरिसकेको कारण स्वरूप निस्कने परिणामलाई व्याख्या गर्दा आत्तनी अत्तनी यत्तनी प्रयोग भएको हुन्छ भने है, त्यही अनुसारको त्यसैको परिणाम स्वरूप अथवा नतिजा स्वरूप निस्किएको जे हुन्छ नि क्रियाकलाप पछाडि त्यसमा चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्ने हो, त्यस्तो बेलामा प्रयोग हुन्छ। र एउटा कुनै काम गरिसकेर अर्को कामको प्रक्रिया अघि बढाउँदाको अवस्थालाई व्याख्या गर्दा भने जुन प्रायोरिटीमा राखेको काम हो त्यसैमा चाहिँ गोनास जोडिएर गोनासको प्रयोग हुन्छ त्यस्तो बेलामा चाहिँ है। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब यो इक्जाम्पलमा जाउँ त यसको भिएसटी प्लस आत्तनी अत्तनी अत्तनीले एको परिणाम स्वरूप अथवा एको नतिजा स्वरूप है। नतिजा यस्तो निस्कियो, यस्तो काम गरेको नतिजा स्वरूप यस्तो हुन गयो भन्दाखेरि हो के यो चाहिँ है। हो त्यस्तो बेलामा चाहिँ प्रयोग हुने हो। त्यस्तै भिएसटी प्लस गोनासले चाहिँ के गर्छ त गरिसकेर यस्तो काम गरिसकेर मात्रै मैले यो गर्छु, किन त भन्दा त्यो प्रायोरिटीमा छ भन्ने खालको अभिव्यक्ति हुन्छ के त्यहाँनिर है, त्यस्तो बेलामा प्रयोग हुन्छ। ल अब हेर्नु त यहाँनिर इक्जाम्पलमा जाउँ त। उन्दोङुल हेत्तनी भने के हो त व्यायाम गरेको कारण स्वरूप अथवा त्यसको परिणाम स्वरूप है। मोमी खाव्यव जसयो भने हैन, शरीर चाहिँ के भयो त? हल्का भयो, शरीर हल्का भएको के को परिणाम स्वरूप हो त? व्यायाम गरेको परिणाम स्वरूप भन्ने हो कि गरि नै सके उसले व्यायाम, त्यही परिणाम स्वरूप के हो त? शरीर चाहिँ अहिले हल्का भएको छ भनेको छ है। अनि त्यस्तै छन्यगुल मक्को नास इर थाक्कायो भने साँझको खाना खाइसकेर पहिला खाना खाने कुरालाई प्रायोरिटी दिएर अनि त्यसपछि के गर्छु भने इरुल थाक्कायो।
खाइसके।
अहिले कसैले दाँत माझ्न पठाउँदाखेरि यस्तो भन्न मिल्यो हैन, मैले चाहिँ खाना खाएपछि दाँत माझ्ने कुरालाई चाहिँ प्रायोरिटी दिन्छु, त्यही भएर मैले खाना खाइसकेर चाहिँ अनि बल्ल दाँत माझ्छु, अहिले माझ्दिनँ भन्न खोजेको जस्तो के है। हो, यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै यागुल मगतनी खुम्बाङ खाम्गी नासयो है, औषधि खाइसकेको परिणाम स्वरूप, अझै खाएको कारण स्वरूप, खाएको नतिजा स्वरूप है। खुम्बाङ भनेको के हो त? उति नै खेरै खाम्गी नासयो भने के हो त? रुगा निको भयो भन्न खोजेको छ हैन। हो, अब हेर्दा रुगा उति नै खेरै बिसेक भएको चाहिँ के को परिणाम स्वरूप नतिजा स्वरूप हो त?
औषधि खाएर।
त्यसलाई प्रायोरिटीमा राखेँ भन्न खोजेको त होइन है, त्यसको नतिजा मात्रै बताइरहेछ यहाँ। यहाँ नतिजा बताउने हो, यहाँ चाहिँ महत्त्वमा रहेको कामलाई फोकस गर्ने हो है। सुक्चेर आगो नास भनेको गृह कार्य गरिसकेर, त भने गृह कार्य गर्ने कामलाई चाहिँ प्राथमिकतामा राखेर टेलिभिजन फस्यो अनि फेरि टेलिभिजन हेरेँ। पहिला चाहिँ गृह कार्य गर्ने कामलाई चाहिँ के गरेँ? मुख्य प्रायोरिटीमा राखेँ, त्यसपछि मैले के गरेँ त? टेलिभिजन हेरेँ भन्न खोजेको छ हैन। अनि त्यस्तै सियबल फत्तनी सोगी सियोने हो भने के हो त? परीक्षा दिइसकेको नतिजा स्वरूप है, दिएको परिणाम स्वरूप हैन, दिएको कारण स्वरूप हैन। सोगी सियोने हो भनेको चाहिँ के हो त? मन शीतल भएको छ भनेको है, मन आनन्द भएको छ, मन ढुक्क भएको छ भनेको है। के भएको नतिजा स्वरूप भयो त यो? परीक्षा दिइसकेको नतिजा स्वरूप भएको त मन ढुक्क त हैन। मरिरिल खामगो नास भनेको टाउको धोई पखाली गरी सकेर अथवा टाउको धोइसकेर नुहाइसकेर सुक्चेर भनेको के हो त? गृह कार्य गर्छु। पहिलो प्राथमिकता चाहिँ मैले के गर्छु त?
टाउको पखाल।
टाउको पखाल्ने धुने कामलाई दिन्छु, त्यसपछि के गर्छु? बल्ल गृह कार्य गर्छु भनेको छ हैन। त्यही भएर मुख्य प्रायोरिटीमा रहेको काम के हो छ? मरिरिल खाम्दा, त्यसैमा आएर के जोडियो त? गोनास है। फाबुल मगत्तनी भनेको हो त? भात खाइसकेको नतिजा स्वरूप अथवा खाएको नतिजा स्वरूप, खाएको परिणाम स्वरूप। फेगा फुल्ल सयो भनेको चाहिँ के हो त? पेट चाहिँ अगायो, पेट चाहिँ टन्न भयो, फुलफिल भयो भन्नु खोजेको हो है। अनि त्यस्तै फाबुल मक्को नास खफिरुल मास्यो सयो। अब यहाँ चाहिँ त्यो भात खाएको नतिजा के निस्क्यो? त्यो पेट अगायो भन्ने हैन, पेट चाहिँ अगायो अथवा म अगाएँ भन्ने नतिजा निस्क्यो हैन।
पेट अगायो।
तर यहाँनिर चाहिँ के हो त भन्दाखेरि फाबुल मक्को नास भनेको भात खाइसकेर खफिरुल मास्यो सयो, अनि त्यसपछि के गरेँ भने त कफी पिएँ। तर कफी पिउनुभन्दा पहिला भात खाएर कफी पिउने कुरालाई चाहिँ प्राथमिकतामा राखेँ मैले भन्न खोजेको हो उसले हैन। हो, त्यस्तो बेलामा चाहिँ गोनास जोडिन्छ है। अब आत्तनी अत्तनी यत्तनी र गोनासमा झुकिन्छ त? झुकिँदैन। यो के हो त? एउटा काम गरिसकेर एउटा कामलाई प्राथमिकतामा राखेर अर्को काम गरे त्यसपछि भन्न खोज्या हो हैन गोनासले। तर आत्तनी अत्तनी यत्तनीले चाहिँ के गर्ने हो त? त्यस्तो काम गरेको नतिजा स्वरूप चाहिँ यस्तो हुन गयो भन्ने हो हैन, त्यही परिणाम स्वरूप यस्तो हुन गयो भनेर व्याख्या गर्दाखेरि अर्को कुरालाई ल्याउँदाखेरि चाहिँ जोड्दाखेरि चाहिँ के हुन्छ? आत्तनी अत्तनी यत्तनीको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ। अब